नेपालमा संविधानभन्दा माथि प्रधानमन्त्री र राष्ट्रपति पनि छैन। दलितको खोइ त आरक्षण कुरा, सबैभन्दा पीडित भएको दलित महिला छ।
दलित समुदाय।
जुन पार्टीबाट उठ्यो, जुन दलबाट उठ्यो, जहाँबाट उठ्यो, दलितले होइन टिकट पाउनुपर्छ। सगरमाथा चढ्ने मात्रै आफ्नो झन्डा झुन्ड्याइदिने, फर्किहाल्ने, अहिले देशलाई नगिन्ती गर्ने। नेपाल कम्युनिस्ट पार्टीको यो किल्ला 7 सालदेखिको हो। तिलक परियारलाई फेरि यो प्रदेश प्रमुखको ठाउँमा फेरि उहाँलाई पुनः बहाली गर्नुपर्छ।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि प्रदेश 2 अन्तर्गतको सिरहा जिल्लाको कन्जर्वा नगरपालिकाका मेयर गंगा पासवान हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँले पनि होइन यो कन्जर्हवा नगरपालिकाबाट तपाईँलाई स्वागत गर्न चाहन्छु होइन। र हाम्रो यो PLA जुन हाम्रो टिभी छ, यो च्यानलबाट जुन तपाईँले हाम्रो जनतालाई होइन हाम्रो कुरा होइन प्रसारण गरिदिनुको लागि जुन आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सबैलाई नमस्कार छ।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ यहाँहरू? खास गरेर केही दिन अगाडिसम्म देशको राष्ट्रिय राजनीतिमा यहाँहरूले पनि आफ्नो मत जाहेर गर्नुभयो। सम्मानित सर्वोच्च अदालतको फैसलापछि देश संवैधानिक ट्र्याकमा पनि छ, स्थानीय तहको जिम्मेवारी पनि छ, एउटा युवा नेतृत्व पनि हुनुहुन्छ नगरमा। यो सब कामको तालमेल कसरी संयोजन गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
धन्यवाद छ यो प्रश्नको लागि तपाईँले। पहिला यो अहिले हाम्रो स्थानीय सरकारको जिम्मेवारीको रूपमा हामी कन्जर्हवा नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरू हामी अहिले चिन्तित छु। यो देशको जुन घटनाहरू हाम्रो यो नेपाललाई धेरै 10 वर्षको जनयुद्ध र 19 दिन जनआन्दोलन, दलित आन्दोलन, महिला आन्दोलन, मुस्लिम आन्दोलन, सबै जनाको आन्दोलनको पछाडि हाम्रो एउटै उद्देश्य होइन देशमा संविधान सभाको निर्वाचन भयो र संविधान सभाको होइन एउटा गठन भयो र त्यो होइन प्रतिनिधि सभाको होइन जुन हाम्रो यो गठन भएको थियो। अहिले जुन देशमा जुन हिसाबले हाम्रो होइन दुई तिहाईको सरकार चलाउने हाम्रो केपी शर्मा ओली थियो, जो अहिले देशलाई होइन जुन दुर्घटनामा होइन धकल्नु भएको थियो, अहिले जुन हाम्रो सर्वोच्च अदालतले जुन फैसला गर्नुभएको छ वो स्वागतपूर्ण हो। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ कन्जर्हवा नगरपालिकाबाट। र यो देशलाई आज सबै दुनियाँलाई चिनाइदियो, नेपालमा संविधानभन्दा माथि प्रधानमन्त्री र राष्ट्रपति पनि छैन। त्यसको लागि होइन जनता अति खुसी छ र कन्जर्हवा नगरपालिका होइन सम्पूर्ण जनप्रतिनिधिको कन्जर्हवा नगरपालिकाको तर्फबाट म होइन सर्वोच्च अदालतलाई होइन सम्मान गर्न चाहन्छु। अहिलेको विषय सबैको चर्चाको विषय यही आएको छ। हाम्रो होइन अब कन्जर्हवा नगरपालिकाको जनता पनि हामी हिजो नै सबैजना बसेर होइन राति जब सुन्यो हामी यो सर्वोच्च अदालतले फैसला गर्यो, दियाबती गरियो, गाउँ गाउँको जनताहरू आफ्नै हातमा लिएर जनताहरू दियाबती मोमबत्ती जाएलाई होइन सम्मान गर्यो सर्वोच्च अदालतलाई र होइन अरे हाम्रो त्यही फेरि दिउँसो हामीले होइन हिजो विजय र्यालीहरू पनि निकाल्यो कन्जर्हवा नगरपालिकामा होइन। सबै जनताहरूको सहभागी थियो, व्यापारीहरू, बुद्धिजीवी सबैको सहभागी थियो, सबै खुसी छ। यही सन्देश म अहिलेको लागि होइन यही चर्चाको विषय यही होइन सबैलाई होइन अदालतलाई सम्मान गरिरहेको छ, यही खबर छोड्न चाहन्छु म अहिले तत्कालको लागि।
अर्कोतिर त्यो एउटा संवैधानिक देशलाई संवैधानिक ट्र्याकमा ल्याउन एउटा नागरिकको, एउटा नेतृत्वको, एउटा युवाको हिसाबबाट यहाँहरूले जुन तत्परता देखाउनु भयो, सहभागिता देखाउनु भयो, नेतृत्व गर्नुभयो, त्यो वास्तवमा सराहनीय पनि थियो। त्यो सँगसँगै स्थानीय सरकारको यहाँ प्रमुख पनि हुनुहुन्छ। कन्जर्वा नगरपालिकाको कुरा गर्दा चाहिँ त्यहाँको अवस्था कस्तो छ अहिले?
यो कन्जर्हवा नगरपालिकाको अवस्था अहिले एकदम ठिक छ। अब यो प्रदेश 2 मा हाम्रो हरेक हिसाबले यो प्रदेशको जति हाम्रो समुदायहरू छ यो सबैभन्दा होइन बढी होइन धनीहरू पनि हेर्ने यही ठाउँमा छ र होइन मजदुर किसानहरूको पनि पहुँच यही ठाउँमा छ। यो भूगोल भनेको जनसङ्ख्याले भरेको छ। यो जनसङ्ख्याको हिसाबमा यहाँको प्रतिनिधित्व हुनुपर्छ। यो कन्जर्हवा नगरपालिकामा जुन हिसाबले हैन दलितहरूको सबैभन्दा धेरै वर्चस्व भएको कारणले हैन यो जुन हैन प्रदेश र सङ्घीय स्थानीय तीन तहको सरकार छ, यो सरकारको संरचनामा यो अहिलेको हैन जुन हाम्रो सरकार चलाउने जुन हैन अभ्यास भइरहेछ त्यसमा धेरै जसो के कुरा उठिरहेछ भने यो देशमा कानुन र संविधानको कुरा आयो, तीन तहको सरकार आयो र सरकारको अनुभूति जनताले गरिरहेको छैन। यही बेला फेरि हैन यो आन्दोलनहरू जुन भयो, जुन फेरि देशमा एउटा भूकम्प जस्तो हैन अवस्था आयो, त्यसले जनताले धेरै तर्सित भएको थियो। तर पनि यो कन्जर्हवा नगरपालिकाको जनताहरूले धैर्य धारण गरेर अहिले हाम्रो हैन विकासको गतिहरू पनि हैन पूर्वाधार हैन स्वास्थ्य, शिक्षा, कृषि, दलितहरूको हैन जुन आफ्नो लगानीहरू भइरहेछ, दलितहरूको जुन हैन छुवाछुत भेदभावहरू हैन भइरहेको थियो, त्यस्तो कालको हैन क्रियाकलाप कन्जर्हवा नगरपालिकामा छैन। अहिले पनि हैन कन्जर्हवा नगरपालिकाको जनता, बुद्धिजीवी, विद्यार्थी, युवाहरूको सबैजनाको हैन जुन हिसाबले अर्को पालिकाहरूमा अर्को ठाउँहरूमा हैन जसरी हैन भेदभाव र छुवाछुतको कुराहरू उठिरहेछ त्यस्तो अनुभूति मलाई भइरहेको छैन। तर पनि कतै न कतै हैन यो जो दलितमाथिको जुन हैन पहिलेदेखिको एउटा हैन त्यो शासन गर्दै आएको, अभ्यास गर्दै आएको अभ्यास बनिरहेछ, त्यो अभ्यास हैन अहिले गएको छैन। त्यसमा हैन हामी पनि लागि परेको छ। विकासको अनुभूति जनताले हैन अब जनताले कुन बिचमा सरकार गठन भएको छ हैन, शान्ति प्रक्रिया छिटो भयो यो देशमा हैन, त्यो पछाडिको हैन दुईचोटि संविधान सभाको निर्वाचन भयो र तीन तहको सरकारको गठन भयो र हैन बिचबिचमा हैन त्यस्तो आन्दोलनहरू, त्यस्तो हैन प्रक्रियाहरू चलिरहेछ। फेरि सङ्घर्षतिर, फेरि हैन संविधानको कार्यान्वयनतिर, संविधानलाई संशोधन गर्नतिर, मधेसको मुद्दा, दलितको मुद्दा, महिलाको मुद्दा, यस्तो मुद्दाहरू हैन समय समयमा उठिरहेछ। त्यही कारणले हैन सही रूपमा सरकारको अनुभूति गर्न अलिकति गाह्रो भइरहेछ हाम्रो समुदायहरूलाई, हाम्रो हैन नेपाली जनताहरूलाई। तर पनि यो सरकारमाथिको स्थानीय सरकार जो सबैभन्दा अगाडि जनताको हैन जनतालाई प्रत्यक्ष हैन भेटघाट गर्ने हैन, त्यही हिसाबले हैन सरकार जनताले खुसी छ।
प्रत्यक्ष जनतासँग जोडिने सरकार,
स्थानीय सरकार जब हैन कहाँ धेरैभन्दा हैन धेरै प्रभावित स्थानीय सरकारको जनता कहाँबाट अनुभूति गरियो, जो दुनियाँमा अहिले हैन जो भाइरस छिरियो कोभिड, त्यो भाइरसले स्थानीय सरकार नभइदिएपछि हाम्रो देशमा धेरै हैन घटनाहरू, धेरै हैन यो भाइरसले धेरै मान्छेको जान लिनुवाला थियो। त्यही कारणले हाम्रो वडादेखि हैन स्थानीय सरकारको केन्द्रसम्मको हैन पुरै जनतालाई हैन लाउने, बाहिरबाट श्रमजीवीहरू आउँदै हैन जुन हाम्रो हैन भारततिर गएको, विदेशतिर गएको, उहाँले हैन एउटा कोभिडको हैन जुन त्रास, जुन डर, जुन जसरी हैन दुनियाँलाई हैन जति क्षति भयो, यो नेपालमा हाम्रो जनसङ्ख्याको हिसाबले यहाँ पनि क्षति भएको नै हो, तर पनि धेरै कन्ट्रोल भएको हो। धेरै कन्ट्रोल गर्नेमा स्थानीय सरकारहरूको त्यो भूमिका हैन यो भन्नुपर्ने म हैन सबैलाई हैन म यो प्रदेशको दुईबाट म भन्न चाहन्छु, सिराहाको कर्जनाबाट यो हाम्रो सबैभन्दा यो जिल्लामा, यो प्रदेशमा सबैभन्दा बढी बाहिरबाट हैन श्रमजीवीहरू आउने हैन, अहमदाबाद, दिल्ली, पन्जाब सबैबाट आउने हैन हाम्रो कन्जर्हवा नगरपालिकामा एक दिनमा 200-200 जना हैन त्यो भारतबाट हैन दिल्ली पन्जाबबाट आएको, हामीले सबैजनालाई एकै दिन व्यवस्थापन गर्दा हैन कति गाह्रो पर्यो।
स्थानीय सरकारको भूमिका प्रशंसनीय रह्यो समग्र देशमा।
हामी आफै गएर बोर्डरसम्म पुगेर गाडी लिएर हैन बोर्डरबाट रिसिभ गरेर एकचोटि होइन तिन तिनचोटि गएर म लाएर हैन त्यही हिसाबले मलाई के अनुभूति छ कि जनताले हैन सबैलाई हैन खानपिनको व्यवस्था हाम्रो हैन स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई म धन्यवाद दिन चाहन्छु।
बोर्डरबाट रिसिभ गरेर ल्याएर क्वारेन्टाइनमा राख्ने,
यो विषयमा सुरक्षाकर्मी र हैन स्वास्थ्यकर्मीहरू धेरै आफ्नो भूमिका स्थानीयमा गरेको छ। स्थानीय सरकारको पहलमा उहाँले धेरै हैन प्रयासहरू गरियो, धेरै बचाउन प्रयास गरियो। त्यही हिसाबले हैन अब हामीहरू विकासको गतितिर छ, विकासको अनुभूति गर्ने हाम्रो जनताको हुन्छ। हामीले त्यो सरकारको जिम्मेवारीमा छु, हामीले आफ्नो गराई आफ्नो हैन जो हामी गरिरहेको छौँ, म आफै भन्दा पनि हैन हाम्रो समाजले हैन के हेर्छ, कसरी हेर्छ, यो त हैन हामीले राम्रो काम गरिदिएपछि भोलिको दिन पनि हैन हामीले हैन विश्वास गरेला जनता। अलि त हाम्रो परीक्षा आउने दिन बाँकी छ, हामी अहिले हैन पढाइ गरिरहेको छौँ, अहिले हैन म प्र्याक्टिकलमा छु।
हाम्रो दिन आइदिएपछि हैन जनताले हैन के मूल्याङ्कन गर्छ त्यो आउने दिनमा हैन हामी हेर्छु। म के विश्वास दिलाउन चाहन्छु, हामी त्यसरी आएको होइन, यो गंगा पासवान भनेको त्यसरी आएको होइन। गंगा पासवान भनेको 10 वर्षको जमिरमा हैन यो सक्रिय भयो, हामी प्लाटुन कमान्डर बनेर हैन हामीले हैन जब हाम्रो हैन कमरेड प्रचण्ड अध्यक्ष उहाँले जब जुन हिसाबले अब शान्ति प्रक्रियामा हाम्रो धेरै क्षति भयो देशमा हैन, अब सबै पार्टी राजतन्त्र हैन अब अन्त हुने समय आयो र सबै पार्टीको एउटा गोल बन्छ कि देशमा संविधान सभाको निर्वाचन हुनुपर्छ र यो देशमा हैन गणतन्त्र लोकतन्त्रको स्थापना हुन्छ।
सक्रिय भूमिका निर्वाह गरेर
यो थोरै क्षतिमा हाम्रो उपलब्धि हुनुवाला छ भने हामी अब हतियारलाई हैन काउन्टरमा जम्मा गरौँ र त्यो पछाडिको हैन सेना समायोजनको प्रक्रिया पनि अगाडि बढाउँछु भने यो सबै जुन हैन 12 बुँदे समझदारीमा लाउनु भयो त्यहाँ हाम्रो हैन हाम्रो अध्यक्ष कामरेडले गर्न त गर्यो, तर विपक्षी हैन जुन हिसाबले हैन त्यो पार्टी पर पार्टीको जुन नीति थियो, जुन हैन जनतालाई गणतन्त्र कहिले न हैन सुन्ने मान्छेहरू हैन कहिले हैन यो समाजलाई सुख नहेर्ने त्यस्तो प्रवृत्तिको मान्छेहरू पनि हैन एकै ठाउँमा आइदिएपछि आजको दुर्घटनाहरू पनि भएको हो। यो कारणले अब हाम्रो हैन यो सबै तीन तहको सरकारले यो सरकारलाई यो संविधानलाई कार्यान्वयन गर्नुको लागि सबैभन्दा अग्र भूमिका हुन्छ। त्यही कारणले हैन हामी तिनै हैन स्थानीय सरकारको कोणबाट हामी संविधानमा भएको हैन कार्यान्वयन गर्नुको लागि हैन जति कार्यान्वयन गर्नुको लागि हाम्रो भूमिका खेल्नुपर्छ। हामी स्थानीय सरकारहरू एकदम क्लियर छु हैन, गर्नुको लागि एकदम तयार छु। कार्यान्वयन त संविधान त हैन कहिले पूरक हुँदैन, सबै दिन संशोधन हुन्छ। फेरि हैन संविधानमा केही कुराहरू त्रुटि हुन्छ भने यहाँ त धेरै कुरा हैन त्यो मधेसको कुराहरू उठिरहेछ। साँच्चैको हैन यो मधेसमा जनसङ्ख्याको हिसाबले प्रतिनिधित्व कायम हुनुपर्छ, पहिचानको कुराहरू छ, पहिचान हैन अब यहाँ दलित महिलाहरूको जसरी हैन अब आरक्षण कोटा हुनुपर्छ, दलितको खोइ त आरक्षण कोटा सबैभन्दा पीडित भएको दलित महिला छ, दलित समुदाय र महिलाहरू छ।
दलित समुदाय तथा दलितभित्रको महिला,
महिलालाई हैन महिलालाई अब महिला पनि हैन महिलालाई पनि हैन आरक्षणको कोटा हुनुपर्छ र दलितलाई दलित हैन मधेसमा मधेसको दलित र पहाडको दलितमा पनि हैन भूगोलको हिसाबले पनि फरक छ।
महिलाभित्रको दलितलाई पनि छुट्टै आरक्षणको कोटा हुनुपर्छ भन्ने यहाँको मत।
यहाँ जनसङ्ख्या धेरै छ, यहाँ हैन जनसङ्ख्याको हिसाबमा हैन दलितको पनि हैन आरक्षण हुनुपर्छ हैन, उहाँको आरक्षण कोटाहरू क्षेत्रहरू हैन चुनावी क्षेत्रहरू पनि क्लियर हुनुपर्छ। र हैन पहाडको त हाम्रो हैन अलि भूगोल पनि हैन त्यस्तो डाँडा खडा हैन छ र जनसङ्ख्या थोरै छ र हाम्रो यहाँ भूगोल पनि समेटेको हुन्छ, यहाँ पनि हैन सबै चिजको सुविधा हुन्छ।
भूगोल धेरै छ, जनसङ्ख्या थोरै छ, भूगोल कम छ।
दलितहरूको बसोबास टोलको टोल छ हैन, एउटै हाम्रै कन्जर्हवा नगरपालिका त 65% दलितको भूभाग छ हैन, 65% हामी दलित छ। त्यहाँको हैन त्यो ठाउँको नगरपालिकाको जुन चोटि चुनाव हुन्छ भने त्यहाँ दलितको हैन त्यो आरक्षण गर्नुपर्छ। त्यो हैन क्षेत्र त्यो पालिका दलितको हैन जुन पार्टीबाट उठो जुन दलबाट उठो जहाँबाट उठो दलितले हैन टिकट पाउनुपर्छ हैन। यस्तो चिजहरूलाई हैन अगाडि बढाइदिनुको लागि हैन सबै राजनीतिक दलहरूको सबै हैन हाम्रो हैन सरकारको कानुनको यो कानुनमा हैन यो हैन आरक्षणको कोटा चुनावी क्षेत्रहरूको पनि हैन एउटा हैन क्लियर गरिदिनुपर्छ हैन। त्यही हिसाबको एउटा हैन सोच हामीहरू बनाइरहेको छु।
अब मधेसबाट खास गरेर दलितको सङ्ख्या उच्च छ मधेसमा, यहाँले भन्नुभयो समस्या पनि त्यति नै छन्।
हाम्रो
त्यहाँबाट दलित समुदायबाट एउटा नेतृत्व तहमा पुग्नु भएको छ, कस्तो अनुभव कस्तो हुन्छ, समाजले कस्तो रियाक्ट गर्छ, कस्तो खालको अनुभवहरू बेहोर्नु भएको छ यहाँले?
अब जसरी यो कुरा हुँदा दलितहरू कहिले न सत्तामा आउने, मधेसको सत्तामा आउँदा उहाँ त खुसी नै खुसी हो, तर चुनौतीहरू धेरै छ उहाँलाई, चुनौतीहरू पनि पार गर्नै पर्छ। अवसर र चुनौती दुइटै छ। अब कहिले समाजमा सत्ता नचलाउने उहाँलाई सत्ता दिनु भने जसले सबै दिन सत्ता चलाएर हैन शासन गरेको छ उहाँलाई नपच्ने कुरा पनि हो हैन। यो
त्यो अरू अरू गैर दलितले चाहिँ नेतृत्व स्वीकार्न अलि कठिनाइ मान्छन्।
कठिनाइ मान्छ, यो सत्य कुरा हो। अब जसले लाएको छ यो संरचना त्यसको लागि त भाग्य हो, उहाँले सबैलाई हैन एकचोटिमा हैन हाम्रो अध्यक्ष, म फेरि अध्यक्ष कामरेडको कुरा नै गर्छु, अध्यक्ष कामरेडले भन्नुभएको थियो हामीले धेरैजनाको रोजगार पनि दिन्छु, हैन, यो 753टा एउटा एकैचोटि रोजगार दिने त के नेपालको हैन सानो कुरा हो, ठुलो कुरा हो यो। जमैजनालाई हैन जे सबैलाई कानुन हैन, कानुन संविधानको कुरा बुझाउने हैन, कार्यान्वयनतिर जाने, सबैलाई हैन रोजगारको व्यवस्था अभ्यास त छ नि। 5 वर्षमा 753 एउटा ठाउँमा कतिजना जनसङ्ख्या भएको हैन मान्छेहरूको हैन एउटा हैन बौद्धिक स्तरको हैन संरचना बनाइदिएको छ। यो त बौद्धिक स्तरको संरचना हो। संविधानलाई हैन चिन्नुको लागि हैन, आफ्नो देशलाई चिन्नुको लागि, आफ्नो हैन समुदायलाई चिन्नुको लागि, आफ्नो देशलाई विकास गर्नुको लागि सबै अभ्यासको एउटा कुरा हैन लगाइदिएको छ। र यही हिसाबले हैन फेरि अल्टीपल्टी त हुन्छ, फेरि अर्को आउँछ, अर्को आउँछ हैन, सबै एक दिन हाम्रो देश यो संरचनाले एक दिन यो देशलाई साँच्चैको स्विजरल्यान्ड बनाउँछ हैन। यो कठिनाइ त छ, गाह्रो छ। हामीले त हैन अरू अरू देशले हैन यो देश गरिबी देश हो, नेपाललाई नगिन्ने हैन, सगरमाथा चढ्ने मात्रै आफ्नो झन्डा झुन्ड्याइदिने फर्किहाल्ने, अहिले देशलाई नगिन्ती गर्ने। अहिले यो देशलाई नेपाल कम्युनिस्ट पार्टी दुई तिहाईको सरकार जुन भन्नु भएको थियो, जुन संरचना अध्यक्ष कामरेडले लाउनु भएको थियो, यो देशमा कम्युनिस्ट पार्टीले हैन यो देशलाई फेरि अगाडि बढाउनुको लागि हैन उहाँहरूको भूमिका भइरहेछ भने देश अहिले हैन कतै न कतै विकासको मोडमा छ हैन, समृद्धिको नारा छ हैन। यो जुन हिसाबले हेर्छ भने विकासको तर्फ यो देश हैन शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, कृषिमा, यो सबै निकायमा हैन हाम्रो हैन पूर्वाधारको हैन विकासहरू, मन्त्रीहरूको पनि हेरफेर, मन्त्रीहरू पनि हैन अढाई अढाई वर्षमा हेरफेर हुने हैन, यो 5 वर्ष एउटा मन्त्री हैन फेरि हेर्नु सबैले हैन जुन अभ्यास गरिरहेछ, यो थोरै दिन दुई चार एउटा चुनाव लाग्छ, कम्तीमा दुई चार एउटा चुनाव भइदिएपछि यो देशमा हाम्रो देशमा सबैजनाले कानुन बुझ्छ, सबैजनाले आफ्नो अभ्यास हैन यो देशलाई बचाउनुको लागि, यो देशलाई हैन अगाडि बढाउनुको लागि यति सजिलो हुन्छ, त्यो मलाई महसुस भइरहेछ।
अर्कोतिर यहाँ मध्य मधेसबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ। यो सँगसँगै यहाँ चाहिँ देशभर नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको अहिले यहाँहरू कानुनी रूपमा एउटै भए पनि व्यवहारिक रूपमा दुईवटा अलग अलग समूहमा पार्टीमा अभ्यास गरिरहनु भएको छ। यो निरूपणको यो अलग पाटो रह्यो होला। नेपाल कम्युनिस्ट पार्टीको उपस्थिति प्रदेश 2 मा अथवा जहाँबाट यहाँ निर्वाचित हुनुभएको छ यो क्षेत्रमा चाहिँ निकै दयनीय छ भन्छन् नि। तपाईँ त यहीँबाट नेपाल कम्युनिस्ट पार्टीको एउटा सिपाही निर्वाचित भएर आउनुभएको छ।
नेपाल कम्युनिस्ट पार्टीको लागि सिरहा जिल्ला अहिलेको किल्ला होइन, नेपाल कम्युनिस्ट पार्टीको यो किल्ला 7 सालदेखिको हो। जब नेपाल कम्युनिस्ट पार्टीको यो देशमा जन्म भएको छ भने यो ठाउँ सिरहा जिल्ला नेपाल कम्युनिस्ट पार्टीको यो भेग कमलाको साइड, करजनहा, बन्दीपुर, कल्याणपुर, कलाबञ्जर गाविस, गोतारी, यो मिर्चैया, यो लगायतको यो क्षेत्र हैन कम्युनिस्टको पहिलेको भूमि हो। तपाईले सुन्नु भएको होला, म यो पनि हैन भनिदिउँ कि पहिले जब जनयुद्ध स्टार्ट भयो त रोल्पा रुकुमले हैन चिन्नु भएको थियो, तर सिरहा पनि हैन हाम्रो अध्यक्ष प्रचण्ड कामरेडले पनि भन्नुभएको थियो कि हैन म बम बनाउने र कट्टा सिक्ने सिरहा र हैन धनुषामा गएको छु हैन, त्यहाँ अभ्यास गरेको छ त्यही ठाउँमा हैन। त्यही कारण यहाँ यो भनेको जयगोविन्द शाहको जिल्ला हो, सुरनाथ राणको जिल्ला हो, रामवृक्ष यादवको जिल्ला हो। यो भनेको कम्युनिस्ट पार्टीको यो एरिया, यो ठाउँ। तपाईले यो देशमा, यो दुनियाँमा पहिले गणतन्त्र प्रधानमन्त्री बन्नुको लागि प्रचण्ड कामरेड पनि यही ठाउँबाट हैन, यही निर्वाचन क्षेत्रबाट हैन जितेर, क्षेत्र नम्बर 5 बाट हैन जितेर देशलाई नेतृत्व गर्ने दिएको यही कम्युनिस्ट, यही जनता हैन, हाम्रो सिरहा जिल्लाको यही भेगको यही क्षेत्रको जनताहरू यस्तो नेतृत्व पैदा गरियो जसले संसारलाई नेतृत्व गर्ने आँट गरेको प्रचण्ड कामरेड, त्यसको यहाँबाट जनताले त्यसरी जनताले चिनेको यो ठाउँ कम्युनिस्ट पार्टीको भूमि हो, कम्युनिस्ट पार्टीको एरिया हो, कम्युनिस्ट पार्टीको क्षेत्र हो।
निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको थियो
यो जिल्ला भनेको कम्युनिस्ट पार्टीको किल्ला हो। यसमा हैन सबैले बुझिसक्यो, संसारको मान्छेले बुझिसक्यो। यो प्रचण्ड जब यही क्षेत्रबाट हाम्रो अध्यक्ष प्रचण्ड कामरेडले जित्नु भएको छ भने संसारले बुझिसक्यो कि 5 नम्बर क्षेत्र भनेको नेताको जन्म दिने ठाउँ हो। यो जनता बौद्धिक हो, यो जनता हैन स्तरीय हो, यो जनताले कम्युनिस्टलाई हैन यो देशलाई विकास गर्ने एउटा निकास दिन्छ भने त्यही हैन अनुभूति गराएको छ। यो जुन देश अहिले हाम्रो 7वटा प्रदेश गठन भएको छ, 7वटा प्रदेशमध्ये यो एउटा प्रदेश, प्रदेश 2 मा यो धेरै राम्रो प्रदेश प्रमुख पाउनु भएको थियो। यो प्रदेश 2 तिलक परियार हैन।
तिलक परियार।
अहिले जुन तिलक परियारलाई जुन हैन केपी शर्मा ओली, विद्यादेवी भण्डारीले जुन आफ्नो वरिपरिको मान्छेहरूलाई जुन तयार गरेर यो गणतन्त्रको नारा आउँदा गणतन्त्र विरोधी जो अहिले हैन उहाँले गर्नुभयो, त्यही कारणले यो देश यो प्रदेशको सम्पूर्ण दलितको हैसियतले पनि भनिरहेको छु, दलितको प्रतिनिधिको हिसाबले पनि, र यो कन्जर्हवा नगरपालिकाको तर्फबाट पनि म भनिरहेको छु, सबैजना यो तिलक परियारलाई हटाएको छ भने यो सबै प्रदेशवासी सबै दुखी छ। यसलाई हैन तिलक परियारलाई फेरि हैन यो प्रदेश प्रमुखको ठाउँमा फेरि उहाँलाई पुनः बहाली गर्नुपर्छ, हुँदैन भने यो दलितहरू एकचोटि फेरि जुर्मुनाउँछ। यही विषय लिएर त्यो जानकारी गर्न चाहन्छु म हैन यो मिडिया मार्फत।
अब हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुकहरूलाई, कन्जर्हवा नगरपालिकाका नगरवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
म यो पिएलए टेलिभिजनबाट सम्पूर्ण नेपाली जनता र यो देशको जनता र हाम्रो हैन विदेशमा पनि रहनु भएको हैन श्रम गर्नु गएको सम्पूर्ण युवा युवतीहरूलाई र हाम्रो यो कन्जर्हवा नगरपालिकाभित्रमा बस्नु भएको श्रमजीवी जनताहरू र बुद्धिजीवी विद्यार्थी युवाहरू सबैलाई म के आग्रह गर्न चाहन्छु, यो देशमा अहिले धेरै उथलपुथल भइरहेछ, सबैजना आफ्नो धेरै धारे गरेर संविधान र संविधानको पाटोहरू र अहिलेको जुन हाम्रो हैन विकासको मोडलहरू छ यो सबैलाई हैन हामी एकसाथ लिएर यो जुन हैन नाराहरू, गलत नाराहरू, गलत प्रक्रियाहरू, बिना नियम कानुनको नियुक्तिहरू भइरहेछ, जुन हिसाबले देशलाई कतै न कतै हैन विदेशीको इसाराहरूमा उहाँहरू हैन दौडान खोजिरहेछ, त्योबाट सचेत हुनुहोस् र सचेत भएर हामी देशलाई बचाउनुको लागि र देशको विकास गर्नुको लागि सबैजना एकजुट भएर हाम्रो कन्जर्हवा नगरपालिकाको जनता र देशको सबै जनतालाई म यही आग्रह गर्न चाहन्छु कि भने हामी देश बचे पनि हामी सबै बच्छौँ र संविधान बचे पनि हाम्रो देश बच्छ। देश हैन देशमा हामी हैन फेरि सबैजना हैन एउटा हैन कानुनको अनुभूति गराउनतिर हामीहरू जान्छौँ। त्यही कारण जो अहिले प्रतिनिधि सभा जुन हैन पुनः स्थापना भयो त्यसलाई हैन स्वागत हैन जसरी नेपाली जनता खुसी भयो, म नेपाली जनताको प्रतिनिधिको हिसाबले स्थानीय सरकारको हिसाबले सबैलाई म फेरि आग्रह गर्न चाहन्छु, यो देशमा त्यस्तो हैन तत्त्वहरू फेरि अल्गिन्छ भने त्यसलाई हैन सबैजना हामी तयार होस्, तयार भएर बसौँ, त्यस्तो तत्त्वहरूलाई अन्त गरेर विकासतिर देशलाई लैजाउँ, देशलाई समृद्धि र हैन सहजतिर हैन हामीहरू सबैजना एकजुट भएर जान्छौँ भने यही सन्देश दिन चाहन्छु, यही आग्रह गर्न चाहन्छु सबैलाई। हामी हाम्रो जुन यो अन्तर्क्रिया जुन हाम्रो हैन यो छलफल बहसलाई हैन उहाँहरू आफ्नो ध्यानले सुनिदिनु भएको छ, सुन्छ भने यसमा हैन हामी फेरि उहाँहरूलाई हैन दुख पीडा जुन छ भने हामी स्थानीय सरकारको रूपमा उहाँहरूको दुख हाम्रो स्थानीय सरकारको दुख हो, उहाँहरूको दुख जोलाई हामी साटासाट गर्छौँ। हामी हैन आफ्नो सुख सुविधा जति दिन चाहन्छौँ उहाँ सबैलाई हैन हामी एकसाथ उहाँहरूलाई हैन समान गर्न चाहन्छौँ। सुख सुविधा उहाँहरूलाई साथ हुन्छ, दुःखमा र सुखमा साथ हुन्छ। यही भन्दै म उहाँहरूलाई नमस्ते नमस्कार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभकामना।